अब यहाँ हामी जियोजेब्रामा हामीले अहिलेसम्म गरेका केही इक्वेसन्सहरूलाई प्लट गरेर हेरौँ कि तिनीहरूको ग्राफ कस्तो लाग्छ हेर्नमा र हामी कसरी फर्मुलाबाट प्रुभ गरेको थियौँ कि तिनीहरू छन् पर्पेन्डिकुलर वा प्यारलल। अब हामी ग्राफबाट प्रुभ गर्छौँ वा लाइक ड्र गरेर नै प्रुभ गर्नेछौँ कि त्यहाँ ती लाइन्सहरू प्यारलल छन् वा पर्पेन्डिकुलर छन् भनेर। सो हामी इक्जाम्पल 5 को इक्वेसन लिनेछौँ। इक्जाम्पल 5 मा थियो कि 4x minus 9y minus 9y is equal to 4. So this is equal to 4 मैले लिएँ यहाँ। ओके, सो हामीसँग यहाँ हेर्न सक्नुहुन्छ कि लाइन आइसकेछ। सो मैले एन्टर गरेँ। सो हाम्रो फर्स्ट इक्वेसन छ यो इक्वेसन 1। ओके, त्यसपछि अब हामी सेकेन्ड इक्वेसन जुन थियो जसमा हामीले के को भ्यालु पत्ता लगाउनु पर्ने थियो, ओके, सो त्यो इक्वेसन राख्नेछौँ र यहाँ हामी के नै राख्नेछौँ। ओके, के राखेपछि यो एउटा स्लाइडर क्रिएट गर्छ, हामी त्यो स्लाइडर पनि चलाउनेछौँ अलि। सो 4x यहाँ थियो plus k into y, so k into y is equal to like plus 2 is equal to 0, तर is equal to minus 2 गरे पनि केही फरक पर्दैन, is equal to 0। Okay great. यहाँ अब हेरौँ कि एउटा स्लाइडर आइसकेको छ के को। यहाँ अब हामी स्लाइडरको केही प्रपर्टिजहरू चेन्ज गरौँ। यहाँ हामी लेखौँ यो स्लाइडर हाम्रो जान्छ -10 देखि लिएर 10 सम्म र स्टेप्स धेरै साना हुनेछन् 0.01 का। Okay great. अब हामी हेरौँ कि के को भ्यालु मैले केही पनि राखेको छु भने यहाँ पर्पेन्डिकुलर हुँदैन यो, लाइक यो पर्पेन्डिकुलर छ कि छैन एक्ज्याक्टली म हेर्नको लागि सबभन्दा पहिला हामी त्यहाँ लाइक एङ्गल सो गरौँ। सो एङ्गलको लागि हामी यो लाइन र यो लाइनलाई क्लिक गर्छौँ भने यहाँ 80 डिग्री छ। ओके, सो 80 डिग्री छ। यो फेरि राम्ररी देखिरहेको छैन भने हामी यो 80 डिग्रीलाई तल तान्न सक्छौँ। ओके, 80.1 डिग्री छ यसलाई एङ्गल। अब हामी के को भ्यालुजहरू चेन्ज गरौँ। हेरौँ, चेन्ज गर्दाखेरि एङ्गल चेन्ज हुन्छ पक्कै पनि। र हाम्रो एन्सर कति थियो जसको लागि यो प्यारलल हुन पुग्छ? एन्सर थियो हाम्रो -9। सो हामी हेरौँ कि जब हामी -9 पुग्छौँ भने एङ्गल धेरै छोटो भइरहेछ, 2 degrees, 1 degrees, 0.01 degree यस्तै हुँदै जाँदा जब एक्ज्याक्टली हाम्रो यो -9 पुग्छ त्यसो एक्ज्याक्टली 9 वा -9 को पोइन्टमा यो प्यारलल हुन पुग्छ। र यो लाइन प्यारलल छ यहाँ। Okay great. भने यहाँ के को केही भ्यालु पक्कै पनि होला जसको लागि यो पर्पेन्डिकुलर हुन्छ होला। हामीले हुन त -9 मात्रै निकालेको थियौँ प्यारललको केसको लागि। यदि पर्पेन्डिकुलर छ भने हामी गेस गर्न सक्छौँ यसको भ्यालु कति हुन्छ होला। लाइक एक्चुली मलाई लाग्दैन यहाँ पर्पेन्डिकुलरसम्मको भ्यालुजहरू आउँछन्। हामी हेरौँ, ओ आउँछन्, बिचमा एउटा भ्यालु छ। ओके ग्रेट। सो पर्पेन्डिकुलर हुनको लागि हामी यहाँ के भ्यालु राख्न सक्छौँ? सो त्यो सल्भ गर्नुपर्छ, तर यहाँ हामी बिना सल्भ गरेर पनि हेर्न सक्छौँ कि पर्पेन्डिकुलर कतिमा हुन्छ यो भनेर। हामी यहाँ हेरौँ कि यो 90 कहाँ हुन पुग्छ, 76, 80, यहाँ बिचमा क्रस गरिदियो। सो 89, यहाँ बिचमा कुनै भ्यालु छ एउटा। सो के को भ्यालु 1.9 र 1.9 को बिच, लाइक 1.8 र 1.9 को बिचमा यो पर्पेन्डिकुलर हुन पुग्छ। हामी सल्भ गर्न सक्छौँ, सल्भ गरेर निकालौँ कि यो कति भ्यालुको लागि यहाँ के हाम्रो पर्पेन्डिकुलर हुन पुग्छ। सो त्यो पनि सल्भ गर्न सक्छौँ। सो हामी यहाँ हेऱ्यौँ कि हामीले जति पनि पढेका छौँ कुराहरू अहिलेसम्म ती सब कुरा सही छन् र प्यारलल हुनको लागि पक्कै पनि इक्वेसन त सेम हुनु पर्यो वा सेम नभने पनि एक्स को कोफिसियन्टको जुन रेसियो छ त्यो वाइको कोफिसियन्टको रेसियोसँग बराबर हुनु पर्यो। र यहाँ एक्सको कोफिसियन्टको रेसियो थियो 1 भने वाइको पनि रेसियो 1 हुनु पर्यो लाइक प्यारलल हुनको लागि। यसको मिनिङ चाहिँ यहाँ -1 छ भने यहाँ लाइक -9 छ भने यहाँ पनि -9 नै हुनु पर्यो। त्यो हामी प्रुभ गरिसकेछौँ। त्यस्तै अब हामी अर्को इक्जाम्पल जुन थियो हाम्रो इक्जाम्पल नम्बर 6, त्यो इक्जाम्पल यहाँ प्लट गरेर हेरौँ कि त्यहाँ ती दुवै लाइन्सहरू लाइक पर्पेन्डिकुलर छन् कि छैनन् भनेर। सो यसलाई फेरि हामी क्लियर अल गरौँ। यहाँ मेनुमा गएर clear all, don't save. Okay, अब हामी फेरि यहाँ फर्स्ट जुन इक्वेसन थियो x plus square root of 3 y plus 1, so x plus square root of 3, so square root of 3 को लागि यहाँ हामी SQRT लेख्छौँ भने भित्रमा हामी यहाँ y actually 3 थियो, so square root of 3 this multiplied by y plus 1 is equal to 0, plus 1 is equal to 0। यो चाहिँ हाम्रो पहिलो लाइन। अनि दोस्रो इक्वेसन थियो हाम्रो square root of 3x minus y, so फेरि हामी लेख्छौँ square root of 3 okay x, यहाँ x हाम्रो बाहिर छ, ओके बाहिर छ, minus y is equal to 2। So यो थियो हाम्रो दोस्रो इक्वेसन।
हेरौँ कि यी दुवैहरू लाइक दुवै लाइन्सहरू पर्पेन्डिकुलर छन्, तर एक्चुअलीमा भन्नु हो भने यहाँ मैले 2 राखेको छु, तर 2 नभए पनि यहाँ कन्सटेन्ट केही पनि होस्। ल म जेनरली के राखेँ, यहाँ स्लाइडर बन्छ होला एउटा। ओके, स्लाइडर बनेन, सो हामी यहाँ के को लागि बनाउँदै गर्छौँ स्लाइडर। ओके, के सो के को भ्यालु यदि हामीले चेन्ज गर्छौँ भने यहाँ इक्वेसनले लिएन के को भ्यालु। ओके ग्रेट, अब लियो जस्तो लाग्छ। यहाँ एक्सिस पनि हामी अन गरौँ। ओके, सो के को भ्यालु हामीले चेन्ज गर्छौँ भने यहाँ पर्पेन्डिकुलर छ कि छैन त्यो कुरा चेन्ज हुने छैन, यो पक्कै पनि पर्पेन्डिकुलर नै रहनेछ, यो पक्कै पनि पर्पेन्डिकुलर नै रहनेछ। तर यहाँ यसको why intercept change हुनेछ। हामी हेरौँ कि यहाँ why intercept मात्रै चेन्ज हुँदैछ, तर यसको स्लोप चेन्ज भइरहेको छैन। स्लोप चेन्ज भइरहेको छैन, यसको मिनिङ छ कि लाइक यी दुवै लाइन्सहरू पर्पेन्डिकुलर नै छन् र त्यो पनि हामी फेरि एङ्गल मेजर गरेर कन्फर्म गर्न सक्छौँ। हामी यहाँ हेरौँ कि यहाँ एङ्गल बिट्विन टु लाइन्स गरौँ। सो यो लाइन र यो लाइनको बिचमा हाम्रो एङ्गल कति छ, सो त्यो निकालौँ। 90 डिग्रिज, अभियसली 90 डिग्रिज हुनु पऱ्यो किन हामी प्रुभ गरिसकेका छौँ थियोरिटिकली। सो यहाँ हामी यो कुरा कन्फर्म पनि गऱ्यौँ। त्यसरी तपाईँ पुरै जुन कोअर्डिनेट ज्योमेट्री छ हाम्रो, त्यस पुरै कोअर्डिनेट ज्योमेट्रीमै तपाईँले जुन पनि इक्वेसन्स हेर्नुहुन्छ त्यसलाई यहाँ प्लट गरेर बुझ्नु कि त्यो इक्वेसन कस्तो लाग्छ हेर्नमा, त्यो कसरी कहाँबाट पास भइरहेछ। ओके, एउटा इन्टुइटिभ आइडिया आउनु पऱ्यो दिमागमा। थियोरिटिकली मात्रै जुन हाम्रो कोअर्डिनेट ज्योमेट्री छ त्यसलाई सल्भ गरेर हामी केही पनि बुझ्दैनौँ, मात्रै नम्बर्स कसरी म्यानिपुलेट गर्ने त्यति मात्रै ध्यानमा रहन्छ, तर एक्चुअलीमा ती ग्राफ्सहरू कस्ता लाग्छन् हेर्नमा त्यो कहिले पनि थटमा आउँदैन। त्यस कारणले तपाईँ जहिले पनि ग्राफ प्लट गर्नुहुन्छ त्यसले अलिक प्रब्लम आउँछ। ओके, त्यस कारणले तपाईँ यहाँ जति पनि इक्वेसन्सहरू छन् तिनलाई प्लट गरेर हेर्नु कि त्यहाँ इक्वेसन्सहरू कसरी ग्राफ गर्छन्, लाइक कसरी यिनको इन्टरसेप्ट चेन्ज हुन्छ, ती सब कुराहरू त्यसमा एक्सपिरियन्स बढ्छ र यसरी तपाईँ बढी बुझ्नु पनि हुन्छ। यसरी हामीले यहाँ 5 र 6 इक्जाम्पल लिएका थियौँ। अब हामी अगाडि कोर्समा जाउँ र अब अगाडि कोर्समा म कुनै पनि इक्वेसन प्लट गर्ने छैन। तपाईँ आफै यहाँ जियोजेब्रामा आउनु, ज्योमेट्री खोल्नु वा कुनै पनि अर्को क्यालकुलेटर। बेसिकली यहाँ जुन माथिका क्यालकुलेटर्सहरू छन्, यहाँ छन् क्यालकुलेटर्सहरू, सो ग्राफिङ क्यालकुलेटर, ज्योमेट्री, यी दुवैमा हामी ग्राफ गर्न सक्छौँ। तर 3D क्यालकुलेटरमा 3D graph गरिन्छ, त्यो हाम्रो अहिले स्कोपमा छैन। त्यसपछि साइन्टिफिक क्यालकुलेटरहरू छन्, यदि तपाईँले क्यालकुलेटर युज गर्नु छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ यहाँ। सो बेसिकली तपाईँ यी दुवैमध्ये कुनै पनिमा यदि ग्राफ गर्न चाहनुहुन्छ भने त्यहाँ ग्राफ गर्न मिल्छ। ज्योमेट्रीमा बेसिकली यहाँ कन्स्ट्रक्सनका धेरै बढी टुल्सहरू छन् र धेरै ह्यान्डी हुन्छ कन्स्ट्रक्सनको लागि, त्यसकारण यहाँ म ज्योमेट्री युज गर्दैछु। तर अहिलेसम्म मैले त्यस्तो खासै कन्स्ट्रक्सन गरेको छैन, त्यसकारण यी सब कुरा तपाईँ त्यहाँ ग्राफिङ क्यालकुलेटरमा गरे पनि हुन्थ्यो। यहाँ कहाँ गयो, यहाँ ग्राफिङ क्याल्कमा गरे पनि हुन्थ्यो। ग्राफिङ क्याल्क नामको सायद यसको एप पनि छ जियोजेब्राको, त्यो पनि इन्स्टल गरे हुन्छ। सो अब हामी नेक्स्ट भिडियोमा कुनै पनि लाइन यदि गिभन छ, कुनै पनि ऱ्यान्डम इक्वेसन, हामी जेनरल इक्वेसन नै भनौँ, सो कुनै पनि जेनरल इक्वेसनको प्यारलमा लाइन कसरी आउँछ त्यसका बारेमा कुरा गर्नेछौँ। अब प्यारलल लाइनको इक्वेसन के हुन्छ र पर्पेन्डिकुलर लाइनको इक्वेसन के हुन्छ, त्यो इक्वेसन हेर्ने बित्तिकै हामी कसरी गेस गर्न सक्छौँ वा कसरी लेख्न सक्छौँ त्यसका बारेमा कुरा गर्नेछौँ।